८२औँ भिक्टोरिया क्रस दिवसको पावन अवसरमा पूर्व सैनिक २५ गोर्खा राइफल फ्रन्टियर फोर्स सम्पूर्ण परिवारमा र सक्रिय सेवामा रहनुभएका अफिसर साहबहरू, जेसिओ साहबहरू र अदर ऱ्याङ्क साहबहरू तथा उनका सम्पूर्ण परिवारप्रति हार्दिक मङ्गलमय शुभकामना। जय २५ गोर्खा राइफल फ्रन्टियर फोर्स, जय भिसी पल्टन।
र म हाम्रो महिला उपसमितिका बहिनीहरू जो दुईजना हुनुहुन्छ, श्री मिना राणाज्यू, मिना राणा बहिनी र माया पुलामी बहिनीलाई साथसाथै सम्पूर्ण आसीन हुनुभएका अतिथिगणहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन साथसाथै क्रमशः म हार्दिक अनुरोध पनि गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा नायक देवीराम थापा साहब, जो अगाडि नै यहाँ मञ्चमा आसीन हुनुभएको छ, देवीराम थापा साहबलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँले सुन्नु भएन। ठिक छ, ठिक छ। यसै गरी अब अतिथिको रूपमा सुबेदार मेघबहादुर राणा साहबलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रीमती रम्बी थापा दिदीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा वरिष्ठ सल्लाहकार क्याप्टेन नीलबहादुर छेत्री साहबलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार क्याप्टेन सहवीर थापा साहबलाई अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार क्याप्टेन शेरबहादुर पुन साहबलाई मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार दुर्गाबहादुर राणा साहबलाई मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकार नायब सुबेदार ओमबहादुर गुरुङ साहबलाई अतिथिको रूपमा मञ्चमा आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार हवलदार ओमबहादुर थापा साहबलाई अग्रपङ्क्तिमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार हवलदार श्याम कुमार श्रेष्ठ साहबलाई अग्रपङ्क्तिमा अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व जनप्रतिनिधि ओम सतिया गाउँपालिकाका हवलदार ज्ञानेश श्रेष्ठ साहब यहाँ अग्रपङ्क्तिको लाइनमा कुर्सीमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व जनप्रतिनिधि रणबहादुर पुन साहब, नायक रणबहादुर पुन साहबलाई अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको रूपमा महिला उपसमिति संयोजक श्री तारा राणाज्यूलाई अग्रपङ्क्तिमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला उपसमिति सल्लाहकार श्री बसन्ती श्रेष्ठज्यूलाई अग्रपङ्क्तिमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला समितिका सल्लाहकार श्री भीमकुमारी सोमैज्यूलाई अग्रपङ्क्तिमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको रूपमा क्याप्टेन हर्षबहादुर राणा साहब उहाँ हाम्रो पल्टनको पूर्व एसएम साहब सुब्दार मेजर साहबलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो नयाँ प्रवेशमा हुनुहुने नायक रिक बहादुर बुढा मगरज्यू बुढाज्यू, जो कि उहाँ 54-42 वाला हुनुहुन्छ गजेडी पश्चिममा, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पूर्व कार्य समितिका पदाधिकारीहरूमा निवर्तमान कोषाध्यक्ष हनेरी नासु कर्णबहादुर थापा साहबलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ उपाध्यक्ष पूर्व सैनिक २-५ गोर्खा राइफल फ्रन्टियर फोर्स बुटोल सेरोफेरोका वरिष्ठ उपाध्यक्ष सुबेदार मेजर गिरीप्रसाद राणा साहबलाई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष क्याप्टेन लोकबहादुर पुन साहबलाई यथास्थानमै आसन ग्रहण गरिदिनुमा अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सहसचिव क्याप्टेन इन्द्रबहादुर राणा साहबलाई अगाडि अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका कोषाध्यक्ष सुब्दार मधुकुमार श्रेष्ठ साहबलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी सहकोषाध्यक्ष हवलदार नेत्रबहादुर कामु साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा समितिका संयोजक हनेरी लेफ्टिनेन्ट किसन कुमार थापा साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्गठन सचिव हवलदार लक्ष्मण श्रेष्ठज्यूलाई अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा कार्य समितिका सदस्यज्यू क्याप्टेन गजेन्द्रमान प्रधान साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समिति सदस्य सुब्दार ज्ञानबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनुमा अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हवलदार हेमबहादुर चौतारे साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समितिका सदस्य हवलदार ललित थापाज्यूलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हवलदार हिम शर्मा पौडेल साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी क्षेत्रीय संयोजक साहब, क्षेत्रीय संयोजकज्यूहरूमा डिङ्गनगर क्षेत्रका हवलदार मिनबहादुर राणा साहबलाई अगाडि पङ्क्तिमा आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी मङ्गलापुर क्षेत्रका सुब्दार नरबहादुर थापा साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी भलवारी क्षेत्रका सुब्दार हेमबहादुर पुन साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी कान्छी बजार क्षेत्रका सुब्दार पदमबहादुर राणा साहबलाई अगाडि आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरेर भैरवा क्षेत्रका सुब्दार लुपबहादुर ढेँगा साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्थरगढा क्षेत्रका न्याय सुब्दार दुर्गा खत्री साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी चरङ्गे भलुई क्षेत्रका क्याप्टेन दिलबहादुर पुलामी साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी खैरेनी क्षेत्रका सुब्दार लोकबहादुर थापा साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सुनोल क्षेत्रका सुब्दार हेमबहादुर थापा साहबलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। ढेकार क्षेत्रका सुब्दार चन्द्रबहादुर थापा साहबलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। बेलबास क्षेत्रका हवलदार हरिप्रसाद नेउपाने साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। मुर्गिया क्षेत्रका उमन थापा साहब आउनुभएको छ भने अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सालचण्डी क्षेत्रका हवलदार रणबहादुर थापा साहब आउनुभएको छ भने आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। पिपरा जितपुर क्षेत्रका हवलदार शङ्कर थापा साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सेमलार क्षेत्रका हवलदार लालकुमार थापा साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। गजडी पश्चिमको क्याप्टेन खेमबहादुर राणा साहब आउनुभएको छ भने अगाडि आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी सोही क्षेत्रका गजडी पश्चिमका क्षेत्रीय संयोजक हवलदार कुलबहादुर थापा साहब, कुलबहादुर थापा साहब 88 साहब अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कुलबहादुर साहब। यसै गरी देवीनगर क्षेत्रका सुबेदार खुमबहादुर राणा साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कालिका नगर क्षेत्रका हवलदार प्रमोद श्रेष्ठ साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रगति नगर तिलोत्तमाका सुबेदार खडकबहादुर गुरुङ साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। गोलपार्क क्षेत्रका हवलदार खुमबहादुर सारू साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रुद्रपुर क्षेत्रका हवलदार जितबहादुर थापा साहब आउनुभएको छ भने अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कोटीवा क्षेत्रका सुबेदार तेजबहादुर खाम्चा साहबलाई अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो यस पूर्व सैनिक २/५ गोर्खा राइफल फ्रन्टियर फोर्सका सम्पूर्ण हाम्रो मानार्थ सेयर धनी साहबहरूको म नाम पुकार्न गइरहेको छु। मानार्थ सेयर धनी साहबहरू मैले नाम पुकारे अनुसार सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो सेयर रकमको सिनियरिटीमा म भन्न गइरहेको छु। अतिथि मानार्थ सदस्य अतिथिको रूपमा हवलदार सङ्गठन सचिव हाम्रो हवलदार लक्ष्मण श्रेष्ठज्यू पहिला नै आसन ग्रहण गरिसक्नु भएको छ भने कृपया उठेर परिचित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्याप्टेन गजेन्द्र मान प्रधान साहब कृपया उठेर परिचित भइदिनु होला। यसै गरी हाम्रा अध्यक्ष क्याप्टेन हेमबहादुर थापा साहब उठेर परिचित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुबेदार मेजर गिरिप्रसाद राणा साहब वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उठेर परिचित भइदिनु होला। यसै गरी हवलदार खुमबहादुर सानु साहब कृपया अगाडि आएर परिचित भइदिनु होला। खुमबहादुर सानु साहब। निवर्तमान अध्यक्ष तथा सल्लाहकार दुर्गाबहादुर राणा साहब कृपया उठेर परिचित भइदिनु होला। यसै गरी हनेरी नायब सुबेदार गिरिप्रसाद राणा साहब आउनु भएको छ भने अगाडि आएर सम्मानित भइदिनु होला। गिरिप्रसाद राणा साहब आउनु भएको छ भने परिचित भइदिनु होला। यसै गरी हाम्रो सहसचिव क्याप्टेन इन्द्रबहादुर राणा साहब कृपया गरेर परिचित भइदिनु होला मानार्थ सदस्यको रूपमा। यसै गरी नायक देवीराम थापा साहब, देवीराम थापा साहब हजुर यसो उठिदिनु होला साहब मानार्थ सेयर सदस्यको रूपमा। भयो। अनि खादाले सम्मान गरिदिनु हुने बहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ कि जसले पहिला जुन साहबलाई हजुरले खादाले सम्मान गरिसक्नु भएको छैन उहाँहरूलाई गरिदिनु होला भनेर। यसै गरी हवलदार मिनबहादुर राणा डिङ्गरनगर क्षेत्रका क्षेत्रीय संयोजक हवलदार मिनबहादुर राणा मानार्थ सेयर सदस्यको रूपमा परिचित भइदिनु होला। यसै गरी हवलदार लालकुमार थापा साहब मानार्थ सेयर सदस्यको रूपमा परिचित भइदिनु होला। यसै गरी हनेरी लेफ्टिनेन्ट पूर्णबहादुर सोमई साहब आउनु भएको छ भने उहाँलाई खादाले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। खादाले सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पूर्व के अरे निवर्तमान कोषाध्यक्ष साहब हनेरी नायब सुबेदार कर्णबहादुर थापा साहब मानार्थ सेयर सदस्यको रूपमा परिचित भइदिनु होला। यसै गरी हाम्रो सल्लाहकार साहब हवलदार ओमबहादुर थापा साहब उभिएर परिचित भइदिनु होला। ओमबहादुर साहब, सल्लाहकार ओमबहादुर साहब। यसै गरी हवलदार चन्द्रबहादुर थापा साहब, हवलदार चन्द्रबहादुर थापा साहब आउनु भएको छ भने उहाँलाई खादाले सम्मान गरिदिनु होला। यसै गरी हाम्रो क्याप्टेन हर्षबहादुर राणा साहब, हर्षबहादुर राणा साहब आउनु भएको छैन होइन? यसै गरी हाम्रो सुबेदार ज्ञानबहादुर थापा साहब डिङ्गनगर साहब, उहाँलाई त खादा खादा पुगेको रहेछ ल, उहाँलाई खादाले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी नायक छविलाल श्रेष्ठ साहबलाई, नायक छविलाल श्रेष्ठ साहब मानार्थ सेवा सदस्यको रूपमा यहाँ आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो महिला उपसमिति हाम्रो संयोजक जो 15 सदस्यीय संयोजक टिम छ हुनुहुन्छ, उहाँहरू सदस्यको म नाम पुकार्न गइरहेको छु। सदस्य श्री दिलकुमारी थापा, सदस्य श्री दिलकुमारी थापा खैरेनी, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यहाँ बहिनीहरूलाई सबैलाई खादाद्वारा सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला उपसमितिका सदस्य श्री धनमाया पुरामी बहिनी अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री लाजा थापा बहिनी अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री निरु थापा सालजन्डी बहिनी आउनुभएको छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री जमुना थापा भलवारी अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री ईश्वरी राणा भलवारी अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री देवी गुरुङ कोटिवा अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री खगेश्वरी पुन भलवारी अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री लाली राणा देवीनगर, लाली राणा बहिनी अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री बेबीसरा राणा अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री शान्त श्रेष्ठ बहिनी अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री मुक्ति चौतारी बहिनी अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री राधा थापा बहिनी अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री खगीसरा कामो बहिनी अगाडि आई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी आज नयाँ प्रवेश हुने साहबहरूमा मैले अघि नै पनि पढाइ बताइसकेको थिएँ। हवलदार विक्रम सिंह गुरुङ आउनुभएको छ भने फेरि पनि यहाँ अघिल्लो अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। या उहाँको श्रीमती हुनुहुन्छ भने अग्रपङ्क्तिमा। यसै गरी हवलदार पूर्णबहादुर थापा अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी रोमबहादुर राणा, नायक रोमबहादुर राणा अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी नायक कृष्णबहादुर थापा फेरि फेरि आउनु भएको छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी नासुदार धनराज थापा आउनुभएको छैन। यसै गरी नायक दीपक बहादुर रोका उहाँ आउनुभएको छ या उहाँको श्रीमती आउनुभएको छ भने अगाडि आए आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी नायक यमबहादुर थापा बहिनी आउनुभएको छ, आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी रिकबहादुर शाहको नाम आइसक्यो। हवलदार प्रदीप थापा अगाडि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुबेदार अशोक थापा सर अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी ढालबहादुर थापा सर, ढालबहादुर थापा अतिथिको रूपमा आसन अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी हवलदार सोमबहादुर गुरुङ साहब आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अनि कोही नयाँ प्रवेशवाला अरू पनि आउनु भएको छ या कोही छुट्नु भएको छ भने कृपया गरेर यहाँ अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र साथै सम्पूर्ण यहाँ हाम्रो निम्तोलाई स्वीकार गरी आउनुभएका सम्पूर्ण हाम्रा कार्य समितिका सदस्य साहबहरू र हाम्रो साधारण सदस्य दाजुभाइ दिदीबहिनी सम्पूर्ण यहाँ उपस्थित र अलिकति बाहिरबाट आउनुभएका सम्पूर्ण महानुभावहरू, यो हाम्रो कार्यक्रम सफल पार्नको लागि, भव्य सभ्यको रूपमा सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहबहरू, सम्पूर्ण महानुभावहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी नानी बाबुहरूलाई एकमुष्ट रूपमा हार्दिक, एकमुष्ट रूपमा यथास्थानमै आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र कार्यक्रमको अर्को चरणमा कार्यक्रमलाई औपचारिकताको रूप दिँदै अगाडि बढाउने क्रममा स्वागत मन्तव्य, यस समारोहको स्वागत मन्तव्य, यस समारोहलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन र मन्तव्य राखिदिनु हुन यसै पूर्व सैनिक २/५ गोर्खा राइफल फ्रन्टियर फोर्स बुटवल सेरोफेरोका वरिष्ठ उपाध्यक्ष सुबेदार मेजर गिरीप्रसाद राणा साहबलाई यहाँ पोडियममा माइकमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक यस पूर्व सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्स बुटवल सेरोफेरोका सचिव क्याप्टेन मिनबहादुर राणा साहबज्यू। आज मिति 2083 साल आषाढ 12 गते, तदनुसार 26 जुन 2026। आज हामी यस बुटवल उपमहानगरपालिका 11 कालिकानगर स्थित रहेको बिहालो फुडल्यान्डको सभामा उपस्थित भएको हामीलाई सर्वविदितै छ कि आज हाम्रो यस पूर्व सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्सको 14औँ वार्षिक साधारण सभा तथा 82औँ भिक्टोरिया क्रस डेको उपलक्ष्यमा हामी उपस्थित भएको पुनः जानकारी गराउँदै आजको यस ऐतिहासिक एवं गरिमामय कार्यक्रमको अध्यक्षता गर्नुभएका यसै समितिका अध्यक्ष क्याप्टेन एमबहादुर थापाज्यू, साथै आजका प्रमुख अतिथि केन्द्रबिन्दु नायक केशवबहादुर थापाज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, महिला उपसमितिका पदाधिकारी एवं समितिका अध्यक्षज्यूहरू, आज यस गौरवमय दिनमा प्रवेश हुन आउनुभएका सम्पूर्ण प्रवेश गर्ने जेसिओ एनसिओ साहबहरू लगायत उपस्थित भएको यो 22औँ भिसी डेलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण सेवाभावीहरूलाई मेरो तर्फबाट यानि यस संस्थाको वरिष्ठ उपाध्यक्ष सुबेदार मेजर गिरिहाङ चितौरेको तर्फ र समितिको तर्फबाट पट्टकोकी जरले स्याजालो जोजोलप्पा र नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। र आज हामीलाई थाहा भएको कुरा हो कि यो 22औँ भिक्टोरिया क्रस डे मनाइरहँदा हामीलाई त्यो भिक्टोरिया क्रस डे मनाउनको लागि आज अवसर कसरी मिलेको छ भन्ने कुरामा हामीले अलिकता इतिहास पनि पत्याउन जरुरी छ। तर इतिहास भन्दाखेरि हजुरलाई बोर पनि लाग्ला, तर हामी त्यही 25 गोर्खा राइफल फ्रन्टियर फोर्समा 32 सालसम्म नोकरी गरेर आइरहँदा हामीले इतिहासको पाना पल्टाएका छौँ र आज हामीले यो सभामा उपस्थित हुँदै गर्दाखेरि उताको पनि हामी जानकारी हुन जरुरी सम्झेर म त्यो हाम्रा भिसी साहबहरूले आर्जन गरेका भिक्टोरिया क्रसहरूलाई कसरी प्राप्त गरे भन्ने कुराको संक्षिप्त इतिहास म प्रस्तुत गर्न चाहन्छु। इतिहास भन्दाखेरि हजुरहरूलाई एकदमै बोर लाग्ला कि कति लामो होला कि तिनवटा भिसी साहबहरूले कसरी लड्यो भन्ने कुरामा हजुरलाई यो सोध्नु स्वाभाविक कुरा हो। म त्यो संक्षिप्त इतिहासलाई पनि एउटा कवितामय रूपमा प्रस्तुत गर्न रहेको छु। माना खाएर मुरी उब्जाउने महिना यो असारमा भेला भएका छौँ हामी भिसी दिवसको अवसरमा। आयौँ हामी यो प्रचण्ड गर्मीलाई सामान्य ठानी सहृदयले हाम्रो पल्टनको गौरव दिन मानी। पल्टनमा कर्नल विक्रम शाहीको राम्रो छ कमान, गर्छौँ हामीले तीन भिसी साहबहरूको सम्मान। भिसी दिवस मनाउन पायौँ मौका क्लब यो देवी नगरमा, धन्यवाद छ हाम्रा कार्य समितिको जोस र जागरमा। हाम्रा अग्रजहरूले सोच विचार गरी बनाए कमिटी, अहिले पूर्ण सफल भयो हाम्रो यो कार्य समिति। तीनवटा भिसी छ भनी प्रख्यात छ यो पल्टन संसारमा, प्रमाण छ लडेको थिए विश्वयुद्ध बर्माको नरसंहारमा। आउनुभयो यहाँ कैयौँ पल्टनबाट हाम्रा पाहुना, हामीलाई ज्यादै गर्व लाग्छ उहाँहरू रमाउँदा आउँदा। हाम्रो प्रथम भिसी साहब हुन् हलदार गजे घले, चीन हिलमा जापानीसँग लड्न इस्ट बासाहिल चले। जरुरी थियो त्यो कब्जा गर्न अति अनिवार्य, तिस्रा आक्रमण सफल हुँदा मान्ने भए सबैले आश्चर्य। थियो जापानीसँग तोप, मेसिनगन, बन्दुक र हथगोला, लड्दा छाती र तिघ्रामा चोट लाग्दा गजे घलेको के हाल भयो होला। फेरि युवा सैनिक अघि बढे आफ्नो नगरी वास्ता गरे जापानीसँग लडाईँ, दुश्मनको भयो पहाडीमा नष्ट। बढ्यो जापानीलाई अति वीर गोर्खालीको क्रूर त्रास, असीम साहस सङ्कल्प र कुशल नेतृत्वको तकमा पाए भिक्टोरिया क्रस। 23 मे 1943मा जापानीसँग लडे गजे घले हविलदार, 25 जुन 1944मा लडे दुस्रा वीर सपुत नेत्रबहादुर सुबेदार। कम थिएनन् उनी युद्ध कौशलमा अति चतुर, लडे उनी भीषण क्रूर मोटर बलफमा मोर्चा उपर। थिए उनी 41 जना सिपाहीको सैन्य कमान्डर, लाग्दैन थियो होला उनलाई कुनै दुश्मनको डर। थियो उहाँसँग सैनिक हटगोला, बारुद र साहस तम्म, अनेकौँ आक्रमण गरी विफल चौकीको रक्षा गरे 8 घन्टासम्म। भयो घमासान युद्ध, चल्यो गोलीबारी नयाँ नयाँ बारको, लड्दा लड्दै गए उनले आहुति बलिदान आफ्नो प्राणको। अर्को दिन मिल्यो उनको हातमा रातो खुकुरी र दुश्मनको शिर। यस्तो कहिल्यै पनि सुनेका छैनौँ हामी विश्वमा कुनै वीर। गर्छ यसले विश्वमा खुकुरी र नेपालीको वीरताको प्रमाणित, शौर्य उत्कृष्ट कर्तव्यनिष्ठ परायणताको लागि भिसीले सम्मानित। नमन छ प्रथम शहीद भिसी साहब, नमन छ द्वितीय भिसी साहबलाई, विश्वमा रेकर्ड राख्ने अर्का युवा बहादुर भिसी बने अगन सिंह राई। 26 जुन 1940को त्यो शुभ प्रभातमा नाङ्गो खुकुरी लिए निक्ले वीर हातमा, मोटर बलफलाई पुनः आफ्नो अधिकार जमाउन सफल भए राई विश्वमा अर्को कीर्तिमान जमाउन। त्यस्तो वीर योद्धा थिए नायक अगनसिंह राई सेक्सनको नेतृत्व गर्दै डर नमानी अनवरत फायरिङलाई थिए दुश्मनको मेसिन गन चलाउने चारजना व्यक्ति, फेरि पनि केही लागेन अगनको सामने उसको शक्ति। त्यो अगनसिंह राईको साहसलाई सत्य मान गयो त्यतिखेर नै दुश्मनको तीनजनाको ज्यान। फेरि अघि बढे कब्जा गर्न अर्को वाटर पिकेट, त्यो थियो अर्को विजयको राम्रो शुभ सङ्केत। जापानीहरू परे छक्क देखेर उनको एक्सन, हेर्दा हेर्दै सछाप पारे जापानी शत्रुको एक सेक्सन। यति मात्र थिएन उनको अघि बढ्ने कदम, उनको हातमा राइफल र खुकुरी थियो हरदम। एक दिनभित्र एक बङ्करभित्र पसी हेरे शत्रु संसार, एकै क्षणमा उनले गरे जापानी शत्रुहरूको संहार। यस घमासान युद्धमा बने जापानीहरू पागल, वाटर पिकेट कब्जा गर्नाले बढ्यो पल्टनको मनोबल। बचेका जापानीहरू ज्यान बचाउन भागेर शत्रुहरू एक बचेन अगनसिंह राई शत्रुको पछि लागेर। युद्धमा देशको लागि प्राण आहुति दिने राम्रो सम्मान पाउँछ स्वर्गमा, भिसीको लागि चाहिन्छ वीरता, साहस, कुशल नेतृत्व, अदम्य साहस र अभूतपूर्वमा। भिक्टोरिया क्रसले सम्मानित गरिन्छ जसलाई, तेस्रो भिसी पाउने पल्टनको जिम्दा व्यक्ति अगनसिंह राई। प्रथम भिसी साहब हवलदार गजेघले, दोस्रो भिसी सुबेदार नेत्रबहादुर थापा, तेस्रो भिसी साहब नायक अगनसिंह राई। 22औँ भिक्टोरिया क्रस दिवसमा भव्यताको साथ मनाउन पाउनुहुने सम्पूर्णलाई स्वागतम, स्वागतम, सुस्वागतम छ सबैलाई। धन्यवाद। जिन्दाबाद।
र अब कार्यक्रमको अर्को चरणमा हाम्रो राष्ट्रप्रतिको सम्मानको लागि राष्ट्रिय धुन लगाउन गइरहेको छु। कृपया हजुरहरू चाहिँ आफ्नो स्थानमा उभिदिनु होला। यसपछि ठिक छ, लगाइदिनु।
पाँच गोर्खाको वीरहरू, आगे बढ शेरहरू, दुश्मन माने सोचले, आगे बढ जोसले।
कृपया एकछिन उभिदिनु होला। कृपया एकछिन उभिदिनु होला।
पाँच गोर्खाको वीरहरू, आगे बढ शेरहरू, दुश्मन मार्ने सोचले आगे बढ जोसले। पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, खुकुरीमा साना लगा रगतको धारा बगा, खुकुरीमा साना लगा रगतको धारा बगा, कदम कदम बढाएर दुश्मनलाई भगाएर, दुश्मन मार्ने सोचले आगे बढ जोसले। पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, दुश्मन मार्ने सोचले आगे बढ जोसले। पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, राम्रो अवसर राम्रो काम, पाँच गोर्खाको ठुलो नाम, राम्रो अवसर राम्रो काम, पाँच गोर्खाको ठुलो नाम, कदम कदम बढाएर दुश्मनलाई भगाएर, दुश्मन मार्ने सोचले आगे बढ जोसले। पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, दुश्मन मार्ने सोचले आगे बढ जोसले। पाँच गोर्खाको वीरहरू आगे बढ शेरहरू, आगे बढ शेरहरू।
धन्यवाद छ। यो धन्यवाद। यो कार्यक्रम उद्घाटनकै दौरान मैले एकछिन यो कार्यक्रम उद्घाटन जारी नै रहोस् र यो आसन ग्रहणलाई म एकछिन रोक्न चाहेँ। हवलदार विक्रम सिंह गुरुङ साहबको श्रीमती बहिनी नयाँ प्रवेशमा हुनुहुन्छ, उहाँ कृपया गरेर अगाडि लाइनमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ आजका प्रमुख अतिथि केन्द्रबिन्दु नायक केशर बहादुर थापा साहबलाई यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु भएकोमा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज यस हाम्रो पूर्व सैनिक 25 गोर्खा राईफल फ्रन्टियर फोर्स यो हाम्रो भिसी परिवार समूहमा जोडिनुहुने हाम्रो साहबहरू हुनुहुन्छ। उहाँ साहबहरू उपस्थित हुन नसके उहाँको श्रीमती बहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई फेरि दोबारा खादाले सम्मान गरी उहाँलाई औपचारिक रूपमा यस हाम्रो भिसी परिवारमा सम्मिलित गराइदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष क्याप्टेन यमबहादुर थापा साहब र उहाँकी म्याडम श्रीमती श्री भीमकुमारी सोमै मगर अनि महिला उपसमितिका संयोजक श्री तारा राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र खादाले सम्मान गर्नुहुने दुईजना बहिनीहरू कृपया गरेर यो नयाँ प्रवेश हुनुहुने हाम्रो बहिनीहरू साहबहरूको अगाडि आइदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। ल कृपया नै बस्नु बस्नु। यो खादा चाहिँ पहिला नै हामीले सबैलाई लगाइदिइसकेका छौँ, खादाले सम्मान गरिरहेका छौँ। किन भन्दा दोबारा दोबारा खादा लगाउने पनि त्यति राम्रो पनि देखिँदैन होला। यहाँहरूले चाहिँ welcome गरेर उहाँलाई स्वागत गरेर हात मिलाएर हजुरहरूलाई चाहिँ सम्मान गर्नुहुनेछ। र हजुर चाहिँ ल धन्यवाद छ, धन्यवाद छ अध्यक्ष क्याप्टेन यमबहादुर थापा सर लगायत श्री भीमकुमारी थापा अनि संयोजक श्री तारा राणाज्यूलाई नयाँ प्रवेश हुनुहुने साहब र बहिनीहरूलाई उहाँहरूले हात मिलाएर चिर परिचित गरेर उहाँहरूलाई चाहिँ औपचारिक रूपमा यस भिसी परिवारमा प्रवेश गराइदिनु भएकोमा र उहाँहरू प्रवेश भएको उपलक्ष्यमा हजुरहरूले एकचोटि जोरदार तालीको साथमा उहाँहरूलाई सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। ल, धन्यवाद छ। अब कार्यक्रम अगाडि बढ्ने क्रममा अब 2082-83 हाम्रो आर्थिक वर्ष 2082-83 को आय व्यय प्रस्तुत गरिदिनु हुन यसै पूर्व सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्स बुटवल सेरोफेरोका कोषाध्यक्ष सुबेदार मधुकुमार श्रेष्ठ साहबलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद साहबज्यू। यस कार्यक्रमका सञ्चालक तथा पूर्व सैनिक 25 GR Butwal सेरोफेरोका सचिव क्याप्टेन मिन बहादुर राणा साहबज्यूलाई धन्यवाद। आज यो ऐतिहासिक दिन हाम्रो पूर्व सैनिक 25 GR Butwal रूपन्देहीका सेरोफेरो अध्यक्ष साहबज्यू, प्रमुख अतिथि नायक केशर बहादुर थापा साहबज्यू, विशिष्ट अतिथि साहबज्यूहरू र सम्पूर्ण अतिथि गणहरू, यस समितिका वरिष्ठ सल्लाहकार तथा सम्पूर्ण सल्लाहकार साहबज्यूहरू, यस समितिका वरिष्ठ उपाध्यक्ष साथै सम्पूर्ण पदाधिकारी र समितिका सदस्य साहबज्यूहरू, क्षेत्रीय सदस्य साहबज्यूहरू तथा यस समितिका उपसमितिका महिला समितिका संयोजक श्रीमती तारा राणा दिदीज्यू तथा महिला समितिका सल्लाहकारज्यू र सम्पूर्ण महिला समितिका सदस्यज्यूहरूमा, लेखा संयोजक समितिका सञ्चालक तथा सदस्य साहबज्यूहरू र उपस्थित सम्पूर्ण भिसी परिवारका साहबहरू, दिदीबहिनीहरू र नानी बाबुहरूमा म यसै संस्थाको कोषाध्यक्ष मधुकुमार श्रेष्ठको तर्फदेखि हार्दिक अभिवादन, नमस्कार, राम राम टक्राउँदछु। सर्वप्रथम आज ऐतिहासिक दिन हाम्रो पल्टनको भिसी डेको उपलक्ष्यमा उपस्थित सम्पूर्ण हाम्रो भिसी पल्टनको सम्पूर्ण परिवार जहाँ पनि हुनुहुन्छ, देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण भिसी परिवारमा मेरो परिवारको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि भिसी डेको हार्दिक शुभकामना टक्राउँदछु। अब म आज यो ऐतिहासिक भिसी डेको शुभकामना साथै वार्षिक आय व्यय आम्दानी खर्च 26 जुन 2025 देखि 25 जुन 2026 सम्मको आम्दानी खर्चको विवरण सुनाउन गइरहेछु। कृपया धैर्य दिएर सुन्नुहोला।
साल आल्या 2081-82 को आल्या बचत 29,42,461 रुपियाँ थियो। यो सालमा ऋण लगानीबाट ब्याज प्राप्त 3,10,000 दिनुपर्छ। यहाँसम्म सबै प्रवेश अनि नायक रिकबहादुर बुढा यहाँसम्म प्रवेश शुल्क र माल्यार्पण र सेयर आफ्नो 15,000 र श्रीमती विष्णु समरेले 10,000 एकल महिलाको दिएको जानकारी गराउँदछु। साथै हवलदार खुमबहादुर सारू माल्यार्पणको लागि दिनुभएको छ। अनेरी क्याप्टेन दिलबहादुर पुलामी माल्यार्पणको रकम दिनुभएको छ। सुबेदार हर्षबहादुर थापा र सुबेदार खुमबहादुर राणा। यसै गरी प्रवेश शुल्क 17,000, माल्यार्पणमा 50,000, सेयर सदस्य वृद्धि 2,25,000 र एकल महिला सेयर सदस्य वृद्धिमा 10,000 उठेको जानकारी गराउँदछु। त्यस्तै प्रकारले मानद सेयर सदस्य 18 जनाको रकम उठेको छ, जो कि यस प्रकार हुनुहुन्छ। नायक लक्ष्मण प्रसाद श्रेष्ठ 36,000, अनेरी क्याप्टेन गजेन्द्र मान प्रधान 35,000, अनेरी क्याप्टेन यामबहादुर थापा 26,525, अनेरी सुबेदार मेजर गिरिप्रसाद राणा 25,555, हवलदार खुमबहादुर सारू 25,005, अनेरी क्याप्टेन दुर्गबहादुर राणा 25,000, अनेरी नायब सुबेदार गिरिप्रसाद राणा 25,000, अनेरी क्याप्टेन इन्द्रबहादुर राणा 25,000, नायक देवीराम थापा 25,000, हवलदार मिनबहादुर राणा 25,000, हवलदार लालकुमार थापा 25,000, सुबेदार पूर्णबहादुर समाई 25,000, अनेरी नायब सुबेदार कर्णबहादुर थापा 25,000, अनेरी नायब सुबेदार उमबहादुर थापा 25,000, हवलदार चन्द्रबहादुर थापा 25,000, अनेरी क्याप्टेन हर्षबहादुर राणा 25,000, सुबेदार ज्ञानबहादुर थापा 25,000 र नायक छविलाल श्रेष्ठ 25,000, जम्मा 4,73,000 73,085 रुपियाँ उठेको जानकारी गराउँदछु। यो सालभरिमा आर्थिक सहयोगदाताहरूबाट जम्मा उठेको रकम 14,705 रुपियाँ छ, जो कि आर्थिक सहयोगदाताहरू यस प्रकारले हुनुहुन्छ। सुबेदार खुमबहादुर राणा 6,000, श्रीमती भेषमाया गुरुङ 7,105, अनेरी नायब सुबेदार रत्नबहादुर राणा 1,600 रुपियाँ, कुल 14,705 रुपियाँ उठेको जानकारी गराउँदछु। यो सालको दौरानमा हामीले तीज मिलन कार्यक्रम गरेका थियौँ, जसमा।
हाम्रो यसै 25 गोर्खा राइफल फ्रन्टियर फोर्स बुटवल परिवारका सचिव सुबेदार मेजर अनिल क्याप्टेन मिनबहादुर राणाज्यू, यस हाम्रो 82औँ भि.सि. दिवस तथा 14औँ साधारण सभामा उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो यस भिसी परिवारज्यूमा सम्पूर्णलाई म अनि मेरो परिवारको तर्फबाट अनि सबै कार्य समितिकोबाट हार्दिक नमस्कार तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अनि मैले यो हामीलाई सबैतिरबाट शुभकामना सन्देश आएको छ। पल्टनमा पनि हिजो एसएम साहबसँग कुरा भएको थियो र पल्टनबाट, काठमाडौँबाट आइबी साहबहरू, पोखराबाट र चितवनबाट अनि बुटवल के अरे रामनगर थमन हवलदार थमनज्यूबाट शुभकामनाको बुटवलको सबै भिसी परिवारमा हाम्रो तर्फबाट र हाम्रो परिवारको तर्फबाट शुभकामना भनेर जनाउनु भएको छ। त्यसको लागि पनि म उहाँहरू तपाईँहरूलाई जानकारी गराएँ। म हजुरहरूसँग यो हाम्रो 82 2000 आर्थिक वर्ष 2082 82-83को आर्थिक प्रतिवेदनको साथसाथ तपाईँलाई जो उसले कोषाध्यक्षले हाम्रो खर्चको बारेमा विवरण पेस गरिसक्नु भएको छ, त्यसमा तपाईँहरूले अनुमोदन पनि गरिसक्नु भएको छ र म यो आर्थिक हाम्रो कार्यक्रमको जो एउटा लेखा थियो त्यसको लागि म प्रस्तुत गर्नको लागि म अनुमति चाहन्छु। हाम्रो यस 25 गोर्खा राइफल फर्स्ट पेज हेर्नु होला। हाम्रो यस 25 गोर्खा राइफल 25 सैनिक 25 GRFF Butwal सेरोफेरो परिवारमा हामी सबै सदस्य बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक, बहुभाषीय तथा बहुराजनीतिक सिद्धान्तमा आस्था राखेको भए तापनि हामी भिसी परिवार हमेसा एक थियौँ, एक छौँ र हमेसा एक रहनेछौँ भन्ने प्रतिबद्धताको साथ आज पल्टनको 82औँ भिसी दिवस तथा 14औँ साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिगणज्यूहरू और समितिका सल्लाहकार महोदयज्यूहरू, पदाधिकारी तथा सदस्यज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, महिला उपसमितिका संयोजक तथा सल्लाहकारज्यूहरू तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, क्षेत्रीय सदस्यज्यू तथा सम्पूर्ण उपस्थित भिसी परिवारका सदस्य महानुभावज्यूहरूमा तथा देश विदेशमा रहनुहुने परिवारजनप्रति अध्यक्ष सुबेदार मेजर हनेल क्याप्टेन एम बहादुर थापा तथा सम्पूर्ण कार्य समितिको तर्फबाट हार्दिक अभिवादन गर्दै भिसी दिवसको हार्दिक शुभकामना टक्राउन चाहन्छु। यस भिसी परिवारको कार्य समितिको आफ्नो कार्यकालको अवधिमा दिएको जिम्मेवारी पूर्ण रूप र इमान्दारीको साथ निम्नलिखित गतिविधिहरू गरेको जानकारी गराउन चाहन्छु। नियमित बैठक हाम्रो टोटल 6वटा भएको थियो र त्रिमासिक बैठक 4वटा भएको थियो, समीक्षा बैठक 2टा भएको थियो र भिसी दिवस तथा साधारण सभा 1 र मालकम दिवस 1, अतिथि भेटघाट कार्यक्रम 2, जसमा सुबेदार मेजर हनेर क्याप्टेन भूपाल सिंह गुरुङ साहब र सुबेदार मेजर हनेर क्याप्टेन एचडिएस प्रधान साहब। शोक सभा कार्यक्रम हामीले टोटल 7वटा गरेका थियौँ र घर दैलो कार्यक्रम जम्मा हामीले 4वटा घर दैलो कार्यक्रम गऱ्यौँ, जसमा नयाँ शेर सदस्यमा प्रवेश गर्नको लागि 17 जना शेरमा प्रवेश भएको छ र बिमारी त्यही घर दैलो कार्यक्रममा टोटल बिमारीहरूलाई भेटघाट कार्यक्रम पनि सामेल गरेको 19 जना हामीले गरेका छौँ। अनि चौरासी पूजा हामीले एक चौरासी पूजामा हामीले सहभागी भएका छौँ र अन्य गतिविधिहरू जस्तै कि खेलकुद प्रतियोगिता सहभागिता भूतपूर्व सैनिक कल्याण क्लब देवीनगरमा उहाँको वार्षिक उत्सव कार्यक्रममा चाहिँ इन्टर बटालियन भलिबल प्रतियोगिता तथा बास्केटबल प्रतियोगितामा हामी सहभागी भएका थियौँ। यसमा हामीले पछिल्लो सालमा भन्दा यस सालमा राम्रो हाम्रो खेल देखाउन हामी सहभागी भयो, हामी राम्रो भएका थियौँ। हामी क्वार्टर फाइनलसम्म हामी पुगेका छौँ, जसमा कि 25-26वटा टिमबाट चाहिँ हामी क्वार्टर फाइनलसम्म हामी पुगेको हो र यसमा खेलपातीले बहुत राम्रो काम गर्नुभएको छ। अर्को हामी यस वर्ष हरितालिका तिज कार्यक्रम गरेका थियौँ, जो कि यो पनि हाम्रो यो हरितालिका तिज जसलाई इच्छा लाग्छ उहाँहरू महिला दिदीबहिनीहरूको सङ्घमा हामी एसियन पार्टी प्लेसमा यसमा हरितालिका तिजको पनि कार्यक्रम गरेका थियौँ। अनि उसको बादमा 2083 सालको शुभकामना आदान प्रदान पनि हामीले कुञ्जलापुर पार्कमा हामीले गरेका थियौँ। यो कार्यक्रम जो हरितालिका तिज र यो नयाँ सालको शुभकामना आदान प्रदान जो गरेका थियौँ, यो कार्यक्रम हाम्रो यो सिर्फ हजुरहरूलाई जानकारी मात्रै हो। सिर्फ यो जसलाई इच्छा भएको थियो उहाँहरूले चाहिँ आफ्नो आर्थिक सङ्कलन गरेर गरेको हो। यो गतिविधि गरेको मात्रै हजुरहरूलाई जानकारी दिएको, यो चाहिँ कोषको पैसाबाट हामीले यो गरेको थियौँ, यो सिर्फ जानकारी मात्रै गरेको हो। र उसको बादमा हाम्रो संयुक्त पूर्व सैनिक कल्याणकारी संस्था रूपन्देहीको जो जिल्ला रूपन्देहीको जो संस्था छ, जो कि जिल्लामा दर्ता भएको संस्था थियो, उहाँहरूले चाहिँ हामीलाई चिठी पठाएर उहाँहरूको साधारण सभा, 12औँ साधारण सभा तथा पाँचौँ अधिवेशनको लागि निम्तो गरेको थियो र जसमा पत्राचार गरेको हुनाले चाहिँ कार्य समितिबाट हाम्रो 5जना जानुभएको थियो, जसमा 4 समिति र 4जना र उसको बादमा महिला पनि 1जना भनेर 1जना महिला हामीले पठाएका थियौँ। त्यसमा हाम्रो जो कोषाध्यक्षज्यू र उपाध्यक्ष लोकबहादुर पुन, अनि अर्को सहकोष नेत्र कामुजी र उसको बादमा हाम्रो खुमबहादुर साहब र उहाँको मिसेस जानुभएको थियो र उहाँहरूले कोषाध्यक्षज्यूले उहाँ कोषाध्यक्ष नै पक्रेर अधिवेशन पनि भएको हुनाले उहाँले कोषाध्यक्ष पाउनमा सफल हुनुभएको छ भने हाम्रो खुमबहादुर साहबको मिसेसले महिला समितिमा सदस्य चयन भएर आउनुभएको छ। र उहाँहरूलाई सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। अर्को लेफ्टिनेन्ट जनरल सञ्जीव चौहान साहब, जो गोर्खा ब्रिगेड प्रेसिडेन्ट कर्नल अफ 1 GR को चाहिँ यो जेठको 30 गते चाहिँ हाम्रो यस डिएचपी फुलबारीमा भिजिट भएको थियो र त्यो एक्समेन र्‍यालीमा हामी सहभागी हुनको लागि हाम्रो 25 भन्दा धेरै नफरी ल्याउनको लागि पल्टनको लागि हामीलाई कोअर्डिनेटिङ बैठक गर्दाखेरि भएर त्यतिखेर त्यसमा पनि सहभागी भएका थियौँ। त्यसमा हाम्रो सल्लाहकारज्यूहरू, सबै पदाधिकारी, क्षेत्रीय साहबहरू सबै हामी त्यसमा सहभागी भएका थियौँ र त्यसमा जो सहभागी हुनुभएको थियो उहाँहरूलाई त त्यसमा कर्नल अफ 1 GR president Gorkha ब्रिगेडज्यूले दिएको जो उहाँले भन्नुभएको थियो त्यो चाहिँ तपाईँहरूले हामीले सबैले सुन्यौँ। तर म अलिकति मात्रै जानकारी गराउन चाहेँ, त्यस र्‍यालीमा Colonel of Gorkha Brigade, Colonel of 1 sorry Gorkha Brigade President Colonel of 1 GR साहबको उसमा भनाइयो छ कि सर्वप्रथम त आफ्नो जो डकुमेन्ट ठिक हुनु पर्यो र डकुमेन्ट जब हामी जिउँदो छ त्यही अवस्थामा नै हामीले चाहिँ आफ्नो लाइफको समयमा नै डकुमेन्ट ठिक गर्नुपर्छ। अनि यसको डकुमेन्ट ठाउँमा छरिएर बसेका हमेसा हृदयदेखि एकता रही सङ्घको हितको लागि साथ सहयोग गरिदिनु होला भन्ने पूर्ण आशा राख्दै म अहिलेको लागि बिदा हुन्छु। हस्त, धन्यवाद। नमस्कार।
हाम्रो अध्यक्षज्यूले आफ्नो प्रतिवेदनको साथसाथमा यो वार्षिक साधारण सभा, यो 14औँ वार्षिक साधारण सभामा मुख्य जो प्रस्ताव थियो पदीय सेयरको बारेमा उहाँले अग्रिम नै राखेर गइसक्नु भएको छ। हजुरहरूलाई थाहै छ, हामीले सुरुदेखि 5,000 गऱ्यौँ, फेरि 10,000, फेरि 15,000, फेरि भएन, पोहोर साल फेरि मानार्थ, फेरि पनि पुगेन। हजुरहरूलाई थाहै छ कि महँगाइ त बढिराखेको छ, त्यस कारणले गर्दाखेरि यो यस्तो हुन गएको हो। अब महँगाइको साथसाथमा हामी जानै पर्छ र पदीय सेयर 20,000, 30,000, पिबिओआर हवलदारभन्दा मुनि, हवलदार साहबहरूभन्दा मुनि 20,000, त्यसपछि सुबेदार साहबसम्म जेसिओ साहबहरू 30,000, त्यसपछि हनेरी साहबहरू चाहिँ 40,000 भन्ने कुरा यहाँ प्रस्ताव आइरहेको छ र फेरि पनि उहाँले अनुमोदनको लागि यहाँ उभिएर आउनुहुनेछ अध्यक्षज्यू भन्दै। अनि आज अलि ढिलो कार्यक्रम सुरु भएको हुनाले अलि छिटो छिटो कार्यक्रम गर्नुपर्ने हुँदाखेरि अबको पालो शुभकामना मन्तव्य, बाँकी गीत सङ्गीत नृत्य प्रस्तुतिबाट।
धन्यवाद छ हाम्रो कार्य सञ्चालक सचिव सुधन हने क्याप्टेन मिनबहादुर राणाज्यू, आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सल्लाहकारज्यूहरू तथा सबै पदाधिकारीज्यू तथा उपस्थित सम्पूर्ण भिसी परिवारका महानुभावज्यूहरू, गण्यमान्य बुद्धिजीवी तथा आमा बुवा दाजुभाइ सम्पूर्णलाई फेरि मेरो एकमुष्टमा फेरि पनि नमस्कार जोरले तथा नयाँ यो हाम्रो 82औँ भिसी दिवसको शुभकामना टक्राउन चाहेँ। म फेरि तपाईँहरूको सम्मुख आएँ र यो नानीहरूले हाम्रो महिला समितिको नाच हाम्रो संयोजक सल्लाहकार सदस्यहरू सामेल भएर जो नाच प्रस्तुत गर्नुभयो, रिक्वेस्ट पुरा दिदीबहिनीहरूले क्षेत्रबाट पाल्नुभएको दिदीबहिनीहरूले हामीलाई पनि भने हामीले पनि देखाउँथ्यौँ नि भन्ने गुनासो पो राखेका छन् कि भन्ने ऊ पनि छ। हामीले यो बैठकमा राखेको थियो पूर्व पश्चिम उत्तर दक्षिण जहाँको पनि चाहिँ एक एक ऊ देखाऊँ भन्ने ऊ गरेको थियो। तर उताबाट खबर आयो कि हाम्रोबाट छैन भने अलि चाहिँ बिना नाच चाहिँ खल्लो हुन्छ भन्नाले चाहिँ हामीले यो फेरि प्रस्तुति यहाँ बहिनीहरूले 3 दिनमा चाहिँ हाम्रो महिला समितिले उ गर्नुभएको, यसको लागि बहुत बहुत धन्यवाद छ। र यसको पछि एकदम ढिलो भएको छ र रमाइलो तपाईँहरूको लागि पनि नम्बर पर्छ। र अब यसको बादमा छैन, छिटो छरितो गरेर पछि हाम्रो जो नृत्य कार्यक्रम नास्ता पर्छ जो रमाइलो होला, त्यसमा चाहिँ हामीले क्षेत्रवाइज गरौँला, पहिला पूर्वको मात्रै, फेरि पश्चिमतिरको मात्रै महिलाहरू मात्रै, फेरि बल्ल यता बुटवल सेरोफेरोको, लास्टमा फेरि ग्रुपको ऊ रमाइलो गरेर जाउँला भन्दै म जो अघि म तपाईँहरूको सङ्घमा बिचमा मैले जो रिक्वेस्ट राखेको थिएँ त्यसको लागि जो हाम्रो सेयर वृद्धिको बारेमा हो र त्यसमा तपाईँहरूको कोही मैले अहिले फ्लोरमा छलफलको लागि फ्लोरमा राख्न चाहेँ र कसैको केही पनि उ छ सल्लाह सुझाव छ भने बारे यसमा उ गर्नुहोला। र यो के छ कि हामी यो बैठक बसेर बैठकमा सरसल्लाह गरेर बैठकबाट चाहिँ यहाँ हाउसमा ल्याउनु परेको हुनाले आर्थिकको बाटो भएको हुनाले चाहिँ हामीले यहाँ उसमा फ्लोरमा लिएर आएको हो। र अलिकति सबैतिरबाट नाडी एकदम थामेको, अलिकति बढाएर पनि हेऱ्यो, धनान्य पनि हेरेर हेरियो। अब एउटै विकल्प रहेको जसले गर्दाखेरि अब चाहिँ ऱ्याङ्क वाइज चाहिँ गर्नुपर्छ कि भन्ने विचार हो। र विचारमा त्यो हाम्रो छलफलमा हाम्रो भएको छ। सबभन्दा ठुलो ठुलो बाबु भन्ने ऊ भनौँ अनरेरी लेफ्टेनेन्ट अनि क्याप्टेन साहबहरूलाई उहाँलाई चाहिँ 40,000 तोकिएको छ र सरसल्लाहमा त्यसरी हाम्रो हामी भएको हो। र उसको बादमा जो जेसिओ साहब जो अनेरी भएको छैन उहाँहरूलाई चाहिँ 30,000 रुपियाँ र जो चाहिँ अदर ऱ्याङ्क ओभर हुनुहुन्छ उहाँहरूको लागि 20,000 रुपियाँ र यसरी हामीले सरसल्लाह गरेका छौँ। र यसमा जो एकल महिला हुनुहुन्छ, एकल महिला टोटल हाम्रो 25 जना हुनुहुन्छ र एकल पुरुष टोटल 3 जना हुनुहुन्छ। उहाँहरू चाहिँ मात्र उहाँको 50%, त्यसको 50% भनेपछि अगर अनेरी लेफ्टेनेन्ट साहब क्याप्टेन साहब नै हुनुहुन्छ उहाँहरूले सिर्फ 40को 50% 20,000 रुपियाँ दिने। अनि जो जेसिओ साहबको फ्यामिली हुनुहुन्छ उहाँहरू जो ऊ हुनुहुन्छ अनेरी हुनुभएको छैन उहाँहरूले चाहिँ 30को 50% 15,000 दिने। र जो एकल महिला या एकल पुरुष जो जवान अदर ऱ्याङ्कको हुनुहुन्छ उहाँहरूले 20,000बाट उहाँहरूले चाहिँ 10,000 रुपियाँ दिने। चाहिँ यति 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 अलि ऱ्याङ्क वाइजमा नि हलुङ्गो गर्ने भन्ने हाम्रो सल्लाह छ। र यसमा मैले अहिले फ्लोरमा छोडेँ, लगभग 1 मिनटको लागि तपाईँहरूले यसो सोच विचार गर्नुहोस् र के छ हजुरको केही गुनासो छ र मैले फ्लोरमा छलफलको लागि छोडेको छु र यसमा के छ हजुरहरूको विचार त्यसको लागि म उसमा फ्लोरमा छोडिदिन्छु।
र सबै साहब, पुरै साहब, सबै दिदीबहिनीलाई ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। दीपक तामाङ, दीपक तामाङलाई, दीपक तामाङ हुनुहुन्छ, जान्छ। उहाँको नाममा जोरदार ताली बजाई उहाँको हौसला बढाइदिन म हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका अध्यक्ष, आज यसै समारोहका अध्यक्ष क्याप्टेन हेमबहादुर थापा सरलाई म हार्दिक अनुरोध गर्दछु। र नायक, प्रमुख अतिथि नायक शेरबहादुर थापा सरलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको नाममा जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हामीले कति पनि ढिलो नगरिकन समयले मिठो काटिसक्यो। फोटो सेसनको लागि।
ओहो, पुरा खिच्नै पाइएन।
प्रकट गर्दै म अध्यक्षको अनुमतिले यो आजको यस औपचारिक कार्यक्रमको समापन भएको जानकारी दिन चाहन्छु। र यसपछि पनि हाम्रो अनौपचारिक कार्यक्रमहरू भइ नै रहनेछ।
मलाई त आफ्नो लाग्दैन
श्री शान्ति देवी श्रेष्ठज्यूलाई यहाँ अगाडि मञ्चमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रश्नहरू लेनदेन गर्नुपर्ने भएमा उहाँ गणना जित्नुभएपछिको आफ्नो नाम उठि गराएर आफ्नो लेनदेन कारोबारलाई समाप्त गर्दै उठिजानु होला। अहिले उहाँ दिदीबहिनीहरू तयार भइरहनु भएको छ सामग्री। हामीहरू पनि यसपछि हामी मञ्चमा आउनेछौँ, तयारी गर्नेछौँ। कृपया गरेर सचिवालयमा जानुहोला। साहबहरू।
ल चेस गरौँ त सब एकचोटि।
ल साहब, गिलास पक्राउँ साहब। ल ल साहब, यो पक्राउनुहोस् न गिलास।
ल ह्याप्पी भिसी डे, भिसीको शुभकामना। ल साहबहरू ह्याप्पी भिसी डे है। ल ह्याप्पी भिसी डे है। ल भिसी डेको शुभकामना, इन्जोय। ल है ह्याप्पी भिसी डे, सबैलाई ह्याप्पी भिसी डे है। ल राम्रोसँग मिठोसँग खाइदिनु, यतातिर आइनु है फोटोको। ल दिदी बहिनीहरू ह्याप्पी भिसी डे है। ल दिदी नमस्ते, ल मिठो गरेर खाइदिनु है, ह्याप्पी भिसी डे। ल ह्याप्पी भिसी डे, मिठो गरेर खाइदिनु। ल दिदी बहिनीहरू खाना कस्तो छ, मिठो गरेर खाइदिनु है, ह्याप्पी भिसी डे। ल सबैलाई भिसी डेको शुभकामना है, मिठो गरेर खाइदिनु है। ल खाना कस्तो छ है, भिसी डेको शुभकामना, मिठो गरेर खाइदिनु होला। ल दिदी नमस्ते, मिठो गरेर खाइदिनु है, भिसी डेको शुभकामना। ल है कस्तो छ खाना, मिठो छ नि होइन? ल दिदीहरू बहिनीहरू भिसी डेको शुभकामना है सबैलाई, मिठो गरेर खाइदिनु है। दिदीहरू नमस्ते, ल भिसी डेको शुभकामना है, कस्तो छ खाना, मिठो गरेर खाइदिनु है। ल फेरि आएँ म, सकिनु भएको छैन होइन? ल मिठो गरेर खाइदिनु है। ल सम्पूर्णलाई भिसी डेको शुभकामना सबैलाई। मिठो गरेर खाइदिनु है। ल है, त्यस ल ल साहबहरू ल भिसी डेको शुभकामना है। ल कस्तो फिल भइरहेछ? मिठो गरेर खाइदिनु है सबैले। ल है, ल साहबहरू भिसी डेको शुभकामना, मिठो गरेर खाइदिनु है सबैले। ल भिसी डेको शुभकामना, मिठो गरेर खाइदिनु है। ल भिसी डेको शुभकामना, मिठो गरेर खाइदिनु है। कस्तो छ, कस्तो फिल भएछ त?
ल खाँदै पनि गर्नुहोस् है हजुरले पनि।
ल मिठो छ नि होइन सबैलाई एकदम होइन?
टेस्टी, एकदमै टेस्टी।
ल खुसीसँग खाइदिनु है मिठोसँग। ल साहबहरू नमस्कार। ल भिसी डेको शुभकामना है। ल ल चेस गरौँ न सबैले, ल चेस गरौँ है। जय भिसी डे। ल ल दिदीबहिनीहरू भिसी डेको शुभकामना सबैलाई, मिठोसँग खाइदिनु होला है। ल जय भिसी डे। ल होइन ठिकै छ, त्यसलाई लेखाउन नि मैले। मिठोसँग खाइदिनु है। यता भयो, यता भयो, यता भयो। ल अब कहाँ छ त्यो? ल दिदीबहिनीहरू भिसी डेको शुभकामना है, मिठोसँग खाइदिनु। जय भिसी डे। ल भिसी डेको शुभकामना है, मिठोसँग खुसीसँग खाइदिनु होला जस्तो भए पनि होइन। ल ह्याप्पी भिसी डे। ल दिदीबहिनीहरू है, ह्याप्पी भिसी डे। ल सर एकछिन चेस गरौँ त।
ल चेस।
ल त ह्याप्पी भिसी डे।
ल ह्याप्पी ल चेस।
ल त
हामी भिसिडी भन्ने तपाईँ छैन।
ल म पनि आउँछु, म पनि आउँछु है, सबै घुमायो भन्नु। ल एकछिन चेस गरौँ त, चेस गरौँ त एकछिन।
यहाँ यता कामी साहब यहाँ
ल ओ नेता, ल हाम्रो यो बार टेन्डर पार्टी।
बार पार्टीको है।
ल त्यो है भिसी डे हो कि होइन?